भाइरल ज्वरो आएको थियो, भाइरल ज्वरो आएर।
अलिक धेर खाएर छेरफाटे लाग्यो भनेर पुरै उयो छ त नि।
भाइ ओ यो त अति भयो यार भाइ, निकाल यो माथि माथि निकाल त भाइ।
DHALAI Dhalai.
कति फोहोर भएको मेरो छाना यार।
गर्दैछु मात्र तिमी।
मै किन्दैछु कि धन्नै क्या भातमा।
भातै।
होइन भाइ, मासु नि भाइ, मासु यो फेरि सब्जी कम भयो।
है, अलिकति सानो भयो जस्तो लाग्यो, अलिकति यति यति देखो देखो, अस्ति मासु चिन्ता छ, यसले पुग्छ मलाई। बिरामी छ भनेको त यत्रो खान्छु भन्छ, कसरी रुच्छ हौ बिरामी मान्छे?
त्यो मेरो होइन हौ, थोरै चाहिँ मेरो हो।
ए कुन चाहिँ हो त? कहाँ छ थोरै यहाँ?
त्यो।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसक्यो साथीहरू है। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि भिडियो अन्तिमसम्म हेर्नु होला, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको भ्लग कस्तो हुनेछ भनेर। सो त्यही हो। अनि हिजोको भ्लग हेर्नु भएको छैन, हेर्नु भएको छैन ठिक छ, हेर्नु भएको छैन भने चाहिँ गएर हिजोको भ्लग पनि हेरेर आउनु होला साथीहरू। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि माथि सोह्र छ्यामाकोमा खाना खानको लागि जाँदैछु। बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो, पकाउनुको चाहिँ मलाई अल्छी लाग्यो, त्यही भएर माथि जाँदैछु खानुको लागि है। त्यही हो, भिडियो अन्तिमसम्म हेर्नु होला अनि हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सपोर्ट त गरिराख्नुपर्छ, माया पनि गरिदिइराख्नुपर्छ, र पनि छासा छासा यसो सम्झाउनु पर्छ नि त। कोही कोही त नयाँ हुनुहुन्छ, अनि नयाँ हुनुहुन्छ भने नयाँजनालाई त सम्झाउनु पऱ्यो है। त्यही हो साथीहरू है। ल अहिले चाहिँ म पुरानो बजारबाट जाँदैछु। ला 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 ला। यो आन्दोलन भिडन्ता के के को भएर यो अलिक तनाव भइरहेछ अहिले। वान वे भएर फेरि म त नियम एकदम पालना गरेँ नि त साथीहरू है। मलाई बाइक मोडिफाईहरू मन पर्दैन, जे पाए त्यही गरेकोहरू मन पर्दैन होइन। अनि नियम पनि पालना गर्ने मान्छे। मलाई नै हिजो दुबईमा आमामा यसो बाइक साइक हरकत हेर्दा त अर्को अर्कै देखेँ भन्छ माकुरी रोकिँदाखेरि कस्तो रिस उठ्ने है। अनि के टाई सुट लगाएर कुदाउनु पर्ने बाइक पनि, अब लुक चाहिँ यस्तो छ त, अब के गर्ने हो त अब। ल ल ल, हिजो त यता बन्द थियो साथीहरू, यहाँ भौडीदेखि छिर्नै दिएको थिएन, जस आज त उयो भएछ। एट हो हो हो। आज कहना जरुरी है, आज कहना जरुरी है, हम तुमसे प्यार हुआ है। के भएर त्यस्तो जाम भएको हेर मामा, यस्तो जाम। यो ठुलो गाडी अगाडि भयो भने नि यस्तो जाम हुन्छ कि म्याकुरी यार कसम हो। यसो यतातिर पनि यस्तो जेब्रा क्रसिङ चाहिँ राखिदिनु पर्ने हो क्या, बाटो काट्नु पर्यो। यहाँ छ, अब तल हिँड्नु मान्छे अब यहाँ आउनु पर्ने हो नि बाटो काट्नुको लागि। फोन गर्नुभएको छैन भात खानुको लागि मलाई? म त उठेर सपनामा हो कि विपनामा हो बोलाएको जस्तो लाग्छ, फेरि होइन जस्तो मन लाग्छ। अनि हिँड्दैको आ होसै जे भयो पनि भनेर।
अनि पकाइस् कि पकाइन, सुतिरहेको होला। राति 12 बजीतिर फिल्म हेरेर पुगिस् होला।
फिल्म चाहिँ कुन हेर्नुभएको? स्पाइडरम्यान। ल साथीहरू अब भ्याक्सतिर लाग्नु। मासु भात यता साग। ल अब खानासाना खाने, त्यसपछि कहाँ कहाँ जान्छ त्यो त तपाईँहरूले भिडियोमा हेरिहाल्नुहुन्छ नि। थोरै छासा खानु पऱ्यो। हिजो पनि मैले यही खाएको।
ल साथीहरू, खानासाना पनि खायो है। अब बाँच्यो नि त। बाँच्नु भनेकै खानुको लागि हो नि त, हो कि होइन भन्नु न? खानु भनेकै काम गर्नुको लागि हो कि होइन भन्नु न त। त्यही भएर चाहिँ अब खायो पनि बाँच्यो पनि है। अब चाहिँ म के गर्छु भन्दाखेरि फाइनली यो बाइकको चाहिँ ओरिजिनल नम्बर आइसकेको छ है। अनि म चाहिँ अब गएर नम्बर प्लेट छ, नम्बर पनि छ, त्यो टेम्पोररी थियो। अब चाहिँ ओरिजिनल नम्बर नै हाल्छु। हेर्नु न, अब खास चाहिँ बागमतीको हो, बागमतीमा किने पनि हामीले कोसीको बनाइदिनु भनेको त भरे उताबाट एउटा निवेदन कागज लेखिदिन्छ अरे, अनि यातायात हो कि कहाँ गएर 3000 रुपियाँ कि 3500 तिरेर चाहिँ कोसीको बनाउनु पर्ने अरे। त्यही भएर अहिले चाहिँ अब हामी बागमतीकै भए पनि हालेर चाहिँ यसलाई चाहिँ मानवता गर्दैछौँ है। के गरौँ हौ, के गरौँ के गरौँ भयो यार, आखिर त्यो पनि गर्नै पर्छ। तर यातायात कहिले खोल्ने कहिले खोल्ने, नम्बर हालिरहेको छु यहाँ के अरे नम्बर प्लेट चाहिँ लेख्नु पऱ्यो है, ओरिजिनल नम्बर चाहिँ। अब कोसीको बनाएपछि बरु कोसीको गर्नु पऱ्यो होइन। अहिले चाहिँ यहीँ हो क्या, म चाहिँ कहाँ भने यो लक्ष्मी चोक है। ल साथीहरू, फाइनली नम्बर प्लेट भयो है। अब यसलाई चाहिँ टक्क यहाँ टाल्नु पऱ्यो। सुरुमा यसलाई यहाँ राखौँ। यता हाम्रो साउजी अलिकति व्यस्त हुनुहुन्छ क्या, त्यही भएर चाहिँ मैले नै यहाँ लिएर गर्दैछु होइन। यस्तो लाउन आइसक्यो मलाई, नम्बर प्लेटको दोकानमा खोल्नुपर्छ जस्तो छ, किनभने नम्बर प्लेट लाउन आइसक्यो नि त मलाई। ला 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 ला। दुई मेटी छ यहाँको, यहाँ चाहिँ दुई छ मेरो। ल दामी भयो। अब अगाडिको बाँकी। यस्तो लुज छ कि यो साथीहरू, यस्तो लुज छ कि भाँच्चिनै खोज्छ अफरोडमा त। हेर्नु न, यसलाई यहाँ माथि मात्र राख्नुपर्छ जस्तो छ, तर कस्तो छप्री देखिन्छ क्या फेरि, गिद्दी हुन्छ क्या। अगाडि पनि नम्बर भयो, अलिकति सानो भयो जस्तो लाग्यो मलाई त अगाडि त यार है, अलिकति सानो भयो जस्तो लाग्यो, अलिकति यति यतिको चाहिँ ठिक छ। पछाडिको अब नम्बर दामी भइहाल्यो। ल गाइज, लागेको अब वान वे साथीहरू, यहाँ माथिदेखि झर्दाखेरि यता जानु मिल्दैन नि लेफ्ट साइड, फेरि यहाँ एकतर्फी भनेर पुरै कपले यता देखाइदिइरहनु भएको छ हातले होइन। Welcome back साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। अहिले चाहिँ म बिहान उठेर यता आँगन सागन बढालेर पानी परेर दामी खोलिरहेको छ आकाश पनि, सो देख्न सक्नुहुन्छ है। बजार पनि दामी देखिरहेको छ। सो हिजो लुगा धोएर सुकाएको थिएँ मैले, अनि यता डोरीमा सुकाएको थिएँ मैले, यहाँ सुकाएको थिएँ। अनि यसो सोचेँ राति त पानी पर्छ भनेर टक्कै यता सुकाएको, ठिकै भएछ है। सो अब चाहिँ म तल किचन जान्छु, किन भन्दाखेरि बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो, पकाउनुको लागि म तल किचन जान आँटेको छु है। ल हेरौँ कति फोहोर भएको मेरो छाना यार, लास्टै फोहोर भइरहेछ, बाटो पनि नाइस भइरहेछ अहिले त। त्यो घाँस पनि अलिअलि काट्ने बेला भएछ, तर दामी छाना भइरहेछ, पानी पर्दा पनि हत्तो भिज्दैन। किचन पनि बढाल्नु पऱ्यो, एउटा कुचो छ यार म्याकुरी, अर्को किचन ए अर्को कुचो किन्नुपर्ने, नभ्याएको हो कि नसम्झेको हो कि बिर्सेको हो कि खै के हो के हो म्याकुरी। अब यहाँ किचन पनि टक्क सबै सफा गर्छु ल। खानासाना बसाएँ, अनि मासु अस्तिको छ जस्तो लाग्छ मलाई साथीहरू, हुनुपर्ने हो। अस्तिको मासु तिनवटा छ, देख्नुभयो? देखो देखो, अस्तिको मासु तिनवटा छ, यसले पुग्छ मलाई। अनि अर्को के छ, ए तिते करेला ठिक छ, यो पनि छ। अनि दाल अस्तिको छँदैछ साथीहरू, अस्ति पकाएकोदेखि उयो गरेको छैन। सो ठिक छ, राइट गाइस है। अब टक्क फाइनली साथीहरू खानासाना पाकिसक्यो है, म तपाईँलाई देखाउँछु ल। यहाँ छ तिते करेला है, यहाँ छ तिनवटा मासु अस्तिको, यहाँ छ दाल, यहाँ छ भात, यहाँ छ अचार, यहाँ छ अन्डा। सो यति परिकार चाहिँ म टक्क खान गइरहेको छु। मुस्ताङको दाल अझ बबाल छ, फ्रिजमा राखेको कुहिएको रहन्छ। तिते करेला, मासु। ल अब चाहिँ खानासाना खाइसक्छु, त्यसपछि भेट्नुपर्छ ल। नहुने ठाउँबाट छिर्न खोज्छ। पल्लो घरको कुखुरा हाम्रोमा आयो क्या, अनि मान्छे आउनु साथै भाग्छ बिचरा, किन डराउँछ है यो जनावरहरू। हामी मान्छे मानवता भएको छौँ। ल साथीहरू खानपिन पनि भइसक्यो है, गले धेर खाएर होला।
हेलो साथीहरू, के छ तपाईँहरूलाई? ठिक छ? मलाई त एकदम ठिक छ। अनि अहिले चाहिँ टक्कसँगले म यहाँ आइसकेको छु। एक्लै एक्सटेन्ड खाएर बस्नुभएको
तिमीहरूले बोलाइन छैन म कसम, यिनीहरू उता माथि कार्य कुन ठाउँमा अरे सिमस के बाख्रीबासमा छ भनेर मैले हिजो राति फोन गरेँ। 1-2 बजे झरौँ न त, म पनि आउँछु भनेको, त धेर खान्छ भनेर क्या मासु दुईजनाले पुरै मोज भएर देख्दै थियो अनुहार त उता
कस्तो रातो भइरहेको।
म पनि आउँछु नि त सँगै उयो भनेको त ए केटाहरू त ए आउनु पर्दैन, हामी 10 बजी आउने, किन आउने अरे क्या।
10 बजी आउने हो कि यो भाइ कति बज्यो?
ठ्याक्कै 5 बजेर 20 मिनट, 5 बजेर 20 मिनटमा आइरहेको छ।
पानी परेको कस्तो पानी परेछ भाइ माथि?
मलाई भन्नुहुन्छ भने साथीहरू, आमामा त्यहाँ जाडो नफापेर रातिको 2 बजे पनि छेर्नु गएको छ,
के बोले भाइ? के बोले? के बोले?
3 बजे पनि छेर्नु गएको छ। छेरेको छेरे छेरेको छेरे टोइलेट लगभग म नभएको नै 2-3 घन्टा टोइलेटमै मात्रै बसेको फोन चलाउँदै चलाउँदै, किनकि अलिकति यसरी छस्स पाद आयो भने पनि छिइ छिइ निक्लिहाल्ने त्यस्तो भएको छ छेरपाटे लगाएर।
त्यस्तो नबोल, लागेको ठिकको मेरो पाप लागेको, मैले खान्छ भनेर हतार हतार उयो गरेको नि त।
अनि के गर्नु त त्यस्तो केही भएको होइन क्या, त्यो जाडोले गर्दाखेरि क्या, त्यो नथामेर क्या इन्जिन यहाँ कस्तो हप्प भएको थियो, त्यहाँ जाने बित्तिकै इन्जिनै सेलाइहाल्यो, अनि त्यही भएर चाहिँ त्यस्तो भएको क्या।
त्यस्तो
यस्तो भयो नि त हौ। अनि भन्दैछु त, त्यत्रो दुःख सुनाउँदैछु, छेरपाटे लगाएर कस्तो भएको थियो तपाईँलाई थाहा छ कि थाहा छैन? झन् अलिअलि त
के मैले हेर्नु पाएको थिएँ अब छेरबाटो पनि छेरेको छ कि छैन भनेर।
ए नबोल न,
एकचोटि झन् कस्तो गिदी भयो क्या, ओभर छेरपाटे लगाएर टोइलेटमा बसिरहेको थिएँ।
बोल्ने छेर छेर छेर।
अनि त्यसपछि टोइलेटको ढोका चाहिँ अलि मजाले खोलेको चुकुल लागेको थिएन क्या।
ओ उयो भन्, के भन्छ त्यसलाई, के भन्छ यसलाई त छेर्नुलाई त के भन्छ,
अनि त्यसपछि
डाइरिया।
डाइरिया भन्, डाइरिया। स्पेलिङ शुद्ध भन्।
DAREGAREA डारिया डारिया हो त्यही लागेको र अनि चुकुल
के खोजेको
चाबी हो भाइ मेरो
मजाले लागेको रहेनछ। यस्तो गरेर यसरी हग्नु बसिरहेको थिएँ, यसरी फोन चलाउँदै चलाउँदै एउटा मान्छे झट्ट आयो। अब यसो ढोका ढकढक गरेर आउने त आउने भयो भने ब्रङ्गै खोल्थ्यो। अब यसरी बसिरहेको छु कि बिजोग मान्छेले देखेर के गर्नु गर्नु हतार हतार अनि कोठा चल्दैको।
के गर्ने भाइरसलाई यहाँ छैन, म छु यहाँ त फेरि।
आमा ल साथीहरू, अहिले चाहिँ टक्कसँगले मेरो कस्तो दामी भुँडी भइरहेछ, म भुँडी घटेर दामी नाइस नाइस भइरहेको छ।
ए म चाहिँ अघि लगभग 11 बजे नै आएको होला म चाहिँ, अनि आएर बसेको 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 यत्तिकै बसेँ अफिसमा, एकछिन बस्नु पऱ्यो नि त।
11 सकेको छैन काम, 11 बजी काम सकेको
यो चाहिँ हाम्रो हो गोर्खा एल्युमिनियम अफिस, एभरेस्ट लाइनमा भएको हो है। ए केटाहरू चाहिँ काम सकेर आयो, आनन्द मासु भात खायो होइन, आनन्द पनि मन आएकोले होइन।
भोक लागेको आउँदा आउँदै
नआएकै राम्रो भएछ, यति नमिठो मासु खाएर सुरु दिन मात्रै खानु पाएँ मिठो।
त्यही पनि कुखुरा र सुँगुरको मिक्स कस्तो हुन्छ भाइ?
अस्ति तपाईँले अस्तितिरको भिडियोमा देख्नुभएको थियो होला, आँडीबाँडीले मासु लेख्थ्यो नि जुन मैले सागको मुखबाङ गर्दाखेरि, तैँले खानु पाइनस् है? पाएन नि यसले।
पाउँदै पाएन, सबै सक्दिएको मैले।
सबै साफ।
साँच्चै आउने खानै पाएन यसले होइन।
अनि म अनि रनिङ गएको गएँ, डाइटिङ गरेँ गरेँ।
अहिले ठिक छ बुढी?
अहिले अलिक ठिक छ।
अहिले त ठिक छ अरे कि जतिको जत्रोको त्यत्रै छ त, कस्तो ठिक छ हौ?
अहिले त कस्तो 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 कम गरेको छ है खानालाई। आज मात्रै थपेको बा होइन, एकचोटि एकचोटि त्यति ल्याइदिन्छ, त्यति नै खायो नि, त्यहाँदेखि खाना कहाँ।
थोरै
नत्र त ए यसरी काम गर्न यसरी ग्राइन्डर चलाएँ, आम्मा भुँडी नचक्क हुँदो रहेछ कि।
नाकबाट निकाल्नु।
ए आक्कु आयो कहाँ यस्तो आयो। अनि फेरि अब फाल्नु कि के गर्नु, अनि घुटुक्कै निल्थ्यो। अनि फेरि
ल साथीहरू त्यही हो है, अलिकति घिन लाग्दै हुन्छ हाम्रो गफ चाहिँ। अब आँडे छिर्दैछ र अर्को त मालिक भन्ने आउँदा चाहिँ अलिकति टुटुट हाल्नुपर्छ, हाम्रो हुँदा चाहिँ यस्तै। ल ओके साथीहरू, अहिले चाहिँ टक्क बेलुका भइसकेको छ। अनि बेलुका हामी को को छौँ यहाँ भन्दाखेरि आँडीबाँडी छ, अनि म छु, अनि अर्को पनि छ। देखाउँछु तपाईँहरूलाई एकैछिन। ओ ढलाई डिए स्पेलिङ भन्दै त
DHALAI ढलाई।
छ, तर कहाँको त? ए
बल्ल सही भयो।
के भएको थियो अरे तिमीलाई?
मलाई भाइरल ज्वरो आएको थियो, भाइरल ज्वरो आएर
अनि धेर खाएर छेरफाटे लाग्यो भनेर पुरै उयो छ त नि।
होइन, त्यो तपाईँले भनेको भाइरल ज्वरो आएको हो क्या।
उसलाई चाहिँ ज्वरो आएर अलिक दिन थन्केको थियो, कति दिन? 4 दिन 5 दिन, 4 दिन लड्यो।
4 दिन लडेँ नि।
अनि अहिले जे पनि गनाउँछ अरे क्या, जे ज्वरो आउँदा थाहा छ तपाईँहरूलाई नि, कतिलाई थाहा छ होला, खालि पानी पनि गनाउँछ होइन, चियाको धुलो, त्यो आगोको धुलो छ, धुवाहरू सबै कस्तो गनाउँछ क्या। सो त्यही भएर
खानेकुराहरू सबै एउटै खालको गनाउने क्या।
ज्वरो भयो जस्तो नराम्रो त केही होइन कसम, यस्तो गिरी हुन्छ। अनि अहिले चाहिँ हल्का निको भएछ। अनि आँडीबाँडीले अस्ति यसको कुकुरलाई भनेर 2 प्याकेट दुध ल्याएको थिएँ मैले, त देखाएको थिएँ नि भ्लगमा, कुकुरको लागि भनेर लेख्दै धन्न एउटा कुकुर काम लाग्यो ठिक्क, त्यही भएर त्यही दुध हो है तताउँदैछु। अब बिरामीलाई खुवाउनु पऱ्यो नि त होइन।
कहिलेको फेरि एक हप्ता लड्यो भने
5 दिन भयो होइन, तातो हो के हुने, तातो त के हुने, फाटो भने चाहिँ नखाउ बिरामी हुन्छ होइन। त्यो साथीहरू है, ल एउटा गीत
बिरामी भइराख्नु भएको छ अहिले, फेरि कोमा पुग्नु होला नि फेरि।
बजा एउटा अघिको कुन अरे संसार जित्ने।
म संसार जित्ने
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदे। अझ लो है। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदे। हुँदैन यार साथीहरू, के भयो माया, धेरै भयो नि त नगीत त्यही भएर होला यार।
म संसार जित्ने गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ।
बरु आँडीमाडीले गाउँछ बरु।
भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। यही हो अर्थ भन्नु त सपना ठुलो छैन, बिलाउन गर्न नपरोस्।
जिन्दगीमा। अहिले फेरि एकछिनमा राम्रो गीत सम्झ्यो भने तपाईँहरूलाई अवश्य पनि सुनाइहाल्छौँ है। सो ढलाइलाई खुवाइदिउँ भनेको फेरि बिरामी भने गिद्दी हुन्छ माया, खाएर छेरपाटे लागिन्छ ल। अब खान के पो खामु आज त माया, दाल अस्तिको छ, एक हप्ता भयो।
मलाई त छेरपाटो लगाएर केही खानु मन लागेको छैन।
यसलाई पनि तँलाई पनि त्यही भएको। ए साँच्ची अघि भनिसकेको त्यसको त छोडिदिए, नभन अब, नभन नभन।
यस्तो यहाँ हेर्नु, यहाँ हेर्नु न,
उयो लागेको छ के पो त के
छेरपाटो लगाएर सुर सुर जान्छ।
राम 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 राम, के बोलेर मरेको यो?
होइन होइन, उयो के भन्छ हौ छेरपाटे त?
75
होइन अर्को
75।
75 हो, अर्को भन्छ नि
त्यसले फेरि किन फोन गर
छेरपाटो
तेरिका केमा भने त
केमा?
बेर्ने पल्टेको।
ए त्यो
झाडा पखाला।
डायरिया।
डाइरिया। ओ ल ल ल ल ल ल ल ल ल फाटेको रहेनछ, काम भयो काम भयो। यो अब लगभग 8 कति 8 बज्यो कति बज्यो?
9 बज्न आँट्छ।
ए नै 9 बजिसक्यो साथीहरू। हामी चाहिँ एकछिन गफ गर्दै बस्यौँ, गिटार बजाउँदै बस्यौँ, अनि के खाने के खाने भयो। अनि त्यसपछि टक्क खाना बसेँ मैले। आँडीबाँडीले चाहिँ टक्क मासु लिएर अब त्यसले पकाउन आँटेको छ। आजभोलि त आँडीबाँडीले ढलाइ पुरानले दामी बनाउँछ, तर पकाउनेमा अलिकति खतरा आँडीबाँडी भएको छ है, किनभने यसले अलिकति धेरै पकाउनु थाल्यो नि त। अनि त्यही भएर पुरानले पनि दामी चाहिँ दामी पकाउँछ, तर अस्ति खोइ
अनि पकाएर खाएको जस्तै छ नि ज्यान पनि। अनि
अहिले त हो डाइटिङ गरेर घटिसक्यो नि यसको त है।
त्यो डाइटिङ
देखा त बुढी। साँच्ची मैले त फेरि थोरै भात पकाएको छु नि, फेरि खानु एक दुई चम्चा त हान्न।
म खान्न त।
किन हौ, के प्लास्टिकले बाल्न आँटेछ के हो ग्यास?
होइन हौ, यहाँ प्याजको छिपेर हाल्नु त।
ए ल पाक्दैछ साथीहरू, त्यही हो है।
अब चक्लेटी निशान जस्तो अब सफा हुनु खोज्छ, किचन फोरै फोहोर फोरै फोहोर बनाइरहेको हुन्छ।
त्यसले त ओभर फोहोर बनाइन्छ यार।
यसलाई नै सिक्नु पर्छ।
मान्छे नदेखा न।
आमामाम, ल साथीहरू हेर्नु न, यो चाहिँ आज अलिकति फरक किसिमको हो, किनभने हाम्रोमा फरक किसिमको पाहुना आउनुभएको छ है। उसको चाहिँ अनुहार नदेखाऊँ होला है। अब खै
बा कस्तो लजाएको त।
आमा लजाएको बा, उता फर्के, लजाएर उता फर्किरहेको छ।
यो एकछिन उहाँ।
न
कसम यस्तो तपाईँले भन्नुहुन्छ के साह्रो बोसो खाएको तैँले, कति साह्रो बोसो खाएको, छेरेर मर्लास्। मैले 15वटा बोसो खाँदाखेरि यिनीहरूले 46वटा बोसो खान्छ, त्यत्रो त्यत्रो डेन्जर डेन्जर छ।
अनि
सो भात चाहिँ नपुग्ने भएर यहाँ पाहुना आएको भएर भात नपुग्ने भएर फेरि अर्को भात पकाएको छौँ।
होइन होला हौ दाइ।
भात नपुग्ने भएर फेरि अर्को भात पकाएको छौँ है। एकछिन त टाइम लाग्छ, ठिक छ ल। अब आँडीबाँडीले पस्किने कार्यक्रम ग्यासमा धऱ्यो।
भाइ ग्यास बाल्नु न भाइ, खोइ ए पुरानो हो त ग्यास बलेको
बलिरहेछ नि।
ठुलो बनाइदियो, ठुलो बनाइदियो, ठुलो बनाइदियो।
देख्दिनँ त नि। टेट ए ठ्याक भाइ त यस्तो हुँदैन नि भाइ, पाक्नु
मेरो त साथीहरू पनि कत्रो कत्रो खाने हो, मै मात्र होला। तपाईँहरूको पनि यत्रो यत्रै खान्छ कि के हो खास यार? ल आँडीबाँडीको पस्किने कार्यक्रम भयो।
पस्क्यो, पस्केको पाक्छ त्यो, खाना खाँदा पस्किन्छ त्यो, पर्खिनुपर्छ कति छिटो।
खाँदा खाँदै ओ सिठी लाग्न थालेको सुन्न। भात चाहिँ यति नै हो है। दाल यो अस्तिकै दाल हो। अब टक्क मासु पनि टक्क मजाले हाल्दा छाने छाने। फेरि त मासु लुकाउने भयो नि अस्ति कस्तो कसम होइन, मलाई 4 पिस, यसको माथि 4 पिस, मुनि 6-7 पिस, कस्तो है, कस्तो लुगाएको है।
ओइ नलुका न, त्यसरी नलुका, काँचो हो। हामी पनि थियो त त्यतिखेर, छैन हौ दाइ भने दुइटा मात्रै देखायो कि।
मुनि भयो।
पछि निकाल्छ होइन वाल।
सुरुमा सबैलाई हो त्यसरी दुई दुईवटा बोसाल मजाले मिलाएर पस्किँदा पस्किने काम चाहिँ राम्रो।
तिन भाग मात्रै भयो त हो नि, तिन भाग। खै आलु बाढी।
उ त्यसको उयो चाहिँ आँडीबाँडी
मलाई त नहाल्थ्यो यार बोसो।
पुरानलाई चाहिँ मिसाएर बिचरा बिरामी छ भनेको त यत्रो खान्छु भन्छ, कसरी रुच्छ हौ बिरामी मान्छे?
अँ
त्यो मेरो होइन हौ, थोरै चाहिँ मेरो हो।
ए कुन चाहिँ हो त? कहाँ छ थोरै यहाँ?
त्यो कहाँ धेरै हो नि,
कहाँ छ थोरै यहाँ?
म चाहिँ कसरी, म यसरी बस्नु म
थोरै हौ त्यो।
अँ त्यसरी नै। के भयो अरे, के भयो अरे?
यो त अति भयो। ट्याक दाल अरे होइन, लगाउँदिनँ, छोडिदेऊ।
चस्मा लगाएर चस्मा। अनि
ग्रेभी सेभी के छैन, आलु बाढी नि के पारेर हालेको।
के चाहिँ त्यो हुनुपर्ने हो?
उयो यो दाल त नि यति नै हो त नि, यति नै। छ्या, लाजु म त। ओइ भिड नगर। हाल भाइ, ल भयो भयो, लु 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 लु, सबैलाई पुग्नुपर्छ।
ल भएन पो, ग्रेभी हो त नि। ल अँ सबैलाई पुग्छ मजाले लु टेला सुटेला।
ओइ बासमतीको चामल खान्छु त, बासमती गनाएको लामो छ तर गनाएको त छैन, ए बस्न छैन।
ए यहाँ के के हुन्छ के के हुन्छ।
ल
हान्दै हान्दै ल साथीहरू यस्तै हो, केटाहरूमा अलिकति हुन्छ है।
पुरान खायो बोसो
के हार्ने त? ल ए ल
पुरान दाल
भयो।
ओइ भोलि चाहिँ दह्रो बरु मै किन्नुपर्छ कि धन्नै क्या भातमा।
भात दाइ
होइन भाइ, मासु नि भाइ, मासु भात र नि मिठो बनाएर
कस्तो लाग्यो?
मिठो मिठो छ। आलु बाढीले मिठो बनाउँदो रहेछ है भाइले, मिठो बनाउँदो रहेछ।
दामी बनाउँछ है।
यो अचार यहाँ हालिदिउँ साइडमा।
अँ साइडमा अँ त्यहीँ नै ल।
तर दाल त यति नै दियो कसम, चटनी उयो चटनी धेरै हुन्छ होला अब।
यो अस्तिको दाल हो क्या यो, त्यही चाहिँ हामीले अलिअलि खाएको हो क्या। यहाँ हाम्रो दालै त खाँदैन हतपति। अब खानुको हिरो त आँडीबाँडी हो, तर आँडीबाँडी किन सानो थालमा थोरै किन खाएको भन्दा
बुढी ठुलो भएर समस्या भएर यहाँ भुँडी ठुलो भएर कोही केटी पटेन कि। अब
आन्टीहरूले मात्रै हेरो।
दामी सिक्स प्याक बनाइदिनु पर्यो अनि भर्खरको केटीहरू दसैँ राख्नु पर्यो।
पाक्छ भात, भात पाक्छ, भात डढ्छ निकाल्यो।
भात डढ्छ भाइ, निकालिहाल निकालिहाल निकालिहाल।
ल है साथीहरू, खाने कार्यक्रम जारी रहेछ है हाम्रो।
निकालेर त मेरो भाइ।
भात थप्ने भनेको के अरे
अलिक सन्चो भएको भए खान्थ्यो कि, बिरामी छु र मात्रै यति खाएको क्या।
साथीहरू? अब अर्को लट भात छ, अर्को लट। अब यो चाहिँ यो र म हामी दुईजना खान्छौँ।
थप्ने।
केटाहरू अगाइसक्यो। ए अब यसको त डाइटिङ छ, यसले त धेरै खाँदैन, बिरामी भएर यति खाएको अरे। देख्नु त भयो होला सुरुमा बिरामी हुँदा त्यत्रो रुच्छ भनेपछि अब तर त के तपाईँहरूलाई सबै थाहा भएको कुरा। ल छिटो छिटो हावा गइसक्यो होला। ए तेरिका कस्तो बिजोग भयो भात नपुगेर,
भाइ त्यो यसलाई बरु यसलाई एसी गर्नु भाइ, बरु ढुक्क हुन्छ, भइहाल्छ हुँदैन?
काँचो हुन्छ होला नि त नि।
हानिहाल्नु कहाँ हात सुकिसक्यो नि, हेर्न हातै सुकिसक्यो।
झ्याम झ्याम हान्दैन है
हात सुक्यो नि त साथी, हात नहाल्नु नि।
यहाँ बेला।
उयो भात त धेरै भयो हौ, खान सक्दिनँ।
सक्दिनस्?
के सघाइदिउँ?
औ सघाइदिउँ, खुवाउन भनेको भन्छ तिमी सघाउनु।
यति यति मात्रै खान्छु ल, यति त यति सकिसक्यो त नि।
ल भाइ हाल्नु, हाल हाल भाइ, तिमी पनि खाऊ म पनि।
होइन तपाईँ हाल्नु न।
नगर्नु त्यस्तो हो भाइलाई खानु। ओ यो त अति भयो यार भाइ, निकाल यो माथि माथि निकाल त भाइ, निकाल हातले हुन्छ के हो त्यो।
खानु नि हो दाइ।
जाँदैन थिएँ
जाँदैन अलिकति भाइले, भाइ खाऊ भाइ खाऊ न, निकाल्नु माथिको कति खान्छ निकाल त तिमी।
अलिकति। ए हजुर
अँ ल भाइ, अब त्यो धेरै भयो, सब्जीले पुग्छ पुग्दैन भाइ तिमीलाई?
ल भयो।
बा कस्तो जबरजस्ती झन् खाइदिउँ भनेको।
अनि तिमीलाई सब्जीले पुग्छ पुग्दैन?
दाल हाल न, दाल हाल, सब्जी हाल।
सब्जीले पुग्दैन भाइलाई। दाल म खान्छु त भाइ।
दाल पनि झ्याम झ्याम हुन्छ, मासुहरू हाल अलिकति। यहाँ सुक्खा भएर म हेरेँ
ए मासु खान्छु, ग्रेभी हालिदिन्छु नि तँलाई। कराई पुस न तिमी ल। ल खोइ आम्मा मासु हुन्छ भाइ त।
मासु धेरै भयो होला त्यसलाई। ला ला अस्ति देखिस् नि मासु।
ओइ त भएन नि त लु।
हो छोडिदे, तिम्रो खुसी न मेरो खुसी हो।
अनि तिमीलाई खुसी होइन, यो खोइ सब्जी कम भयो,
अहिले त्यसलाई कस्तो हाल्नु लागेको त नि।
सब्जी कम भएन नि, अब सुक्खा खानु।
अब अचार